ओम शान्ति। पहिला हामी आजको मुरलीको आधारमा एउटा सानो गीत बनाएको छु। परमात्माको सङ्गमा ज्ञानको गुण र शान्ति शक्तिहरूको रङ लगाउनु नै सच्चा होली मनाउनु हो। त होलीको विषयमा आजको मुरलीमा आधारित हामी 2 मिनट गीत बज्नेछ, त्यसमा योग गर्नेछौँ, त्यसपछि मुरली सुन्नेछौँ।
होली हो होली हो ज्ञानकै गुलालमा, बाबासँग रम अब शक्तिको खजाना पाऊँ।
दुनियाँले रङ रङ खेल्छ स्थूल तनकै छालामा, हामी त आत्मा रङ्गिन छौँ पवित्रताको उज्यालोमा।
होली हो होली हो बाबासँगको मिलनमा, ज्ञानको गुलाल छर्ने, गुणकै रङ्गमा डुब्ने, शक्तिको रङ्ग लगाउने सच्चा होली हो।
दुनियाँले त हाँस्छ एक दिनको रमाइलोमा, हामी त हाँस्छौँ अनन्त दिने आत्मा खुसीकै मेलामा।
रावणका संस्कार सब जलाउँछौँ होलीमा, देवत्वको गुलाब फुलाउँछौँ आत्माको बगैँचामा। बाबाले भनिदिनु भयो मेरो बच्चा तिमी हो,
हामीले भन्यौँ मेरो बाबा अनि प्रेमको रङ्ग लाग्यो।
ज्ञानका अक्षर बने आत्माकै गहना, शक्तिको वर्षा भयो जीवन बन्यो रत्न खाना।
होली हो होली हो बाबासँगको मेलामा, ज्ञानको गुलाल छर्ने, गुणका रङ्गमा डुब्ने, शक्तिका रङ्ग लगाउने सच्चा होली हो। दुनियाँमा हजारौँ धर्मात्मा भए, तर पवित्रताको मुकुट देवत्वलाई मात्र मिल्छ रे।
ब्रह्मा बाको वरदान निराकारी निर्विकारी निरहंकारी जीवनले नै बनाउँछ पूज्य अवतारी। बाबाको दिल तख्तमा बस्छौँ हामी सबै,
हामी पनि बाबाका दिलमा बस्छौँ सधैँ।
कम्बाइन्ड शक्तिले दिलभरि उमङ्ग ल्याउँछ। मेरो बाबा भनेपछि जीवन विजयको तिलक पाउँछ।
हिम्मतको पखेटा उमङ्ग उत्साहके साथ, मनको विमान चढेर पुग्छौँ तिनै लोकको बाटोमा।
एक सेकेन्डमा पुग्छौँ मेरो बाबा भनेपछि, भएर पनि नभएको जस्तो भए पनि सहजै हुन्छ।
होली हो होली हो बाबासँगको मिलनमा, ज्ञानको गुलाल छर्ने, गुणका रङ्गमा डुब्ने, शक्तिका रङ्ग लगाउने सच्चा होली हो।
ज्ञानको गुलाल, शक्तिको रङ्ग, गुणकै सजलोटा।
सच्चा होली हो, परमात्मासँगको साथ हो।
ओम शान्ति। आज 5 तारिकको बाणी छ, 5/10/2025। हेडलाइनमा बाबा बताउनुहुन्छ, परमात्मा सँगमा ज्ञानको गुण र शक्तिहरूको रङ लगाउनु नै सच्चा होली मनाउनु हो। परमात्मा सँगमा ज्ञानको गुण र शक्तिहरूको रङ लगाउनु नै सच्चा होली मनाउनु हो। आज बापदादा आफ्ना लकिएस्ट र होलिएस्ट बच्चाहरूसँग होली मनाउन आउनु भएको छ। दुनियाँकाले त केवल कुनै पनि उत्सव मनाउँछन्, तर तिमी बच्चाहरूले केवल मनाउँदैनौ, मनाउँछौ अर्थात् बन्छौ। त्यसैले तिमी होली अर्थात् पवित्र आत्माहरू बन्यौ। तिमीहरू सबै कुन आत्मा हो? होली अर्थात् महान पवित्र आत्माहरू। दुनियाँकाले त शरीरलाई स्थूल रङले रङ्गाउँछन्, तर तिमी आत्माहरूले आत्मालाई कुन रङमा रङ्ग्यायौ? सबैभन्दा राम्रोभन्दा राम्रो रङ कुन हो? अविनाशी रङ कुन हो? तिमीलाई थाहा छ। तिमीहरू सबैले आत्मालाई परमात्मासँगको रङ लगायो, जसबाट आत्मा पवित्रताको रङमा रङ्गियो। यो परमात्मासँगको रङ कति महान र सहज छ। त्यसैले परमात्मासँगको महत्त्व छ र अहिले अन्त्यमा पनि सत्सङ्गको महत्त्व छ। सत्सङ्गको अर्थ नै हो परमात्मासँगमा रहनु, जो सबैभन्दा सहज र उँचाभन्दा उँचा हुनुहुन्छ। यस्तो सङ्गमा रहन मुस्किल छ र यस सङ्गको रङ्गमा रहेमा जसरी परमात्मा उँचाभन्दा उँचा हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि उँचाभन्दा उँचा पवित्र महान आत्मा पूज्य आत्मा बन्यौ। यो अविनाशी सङ्गको रङ प्यारो लाग्छ नि। दुनियाँकाले कति प्रयत्न गर्छन् परमात्मा परम आत्माको सङ्गको त कुरै छाड्यौँ, उनीहरूले त केवल याद गर्नमा पनि कति मेहनत गर्छन्। तर तिमी आत्माहरूले बाबालाई चिन्यौ, दिलबाट भन्यौ मेरो बाबा। बाबाले भन्नुभयो मेरो प्यारा बच्चाहरू, र रङ्ग लाग्यो। बाबाले कुन रङ लगाउनु भयो? ज्ञानको रङ लगाउनु भयो, अर्थात् गुणहरूको रङ लगाउनु भयो, शक्तिहरूको रङ लगाउनु भयो, जुन रङले तिमी त देवता बन्यौ, तर अब कलियुग अन्त्यसम्म पनि तिम्रा पवित्र चित्र देवात्माहरूका रूपमा पूजिन्छन्। पवित्र आत्माहरू धेरै बन्छन्, महान आत्माहरू धेरै बन्छन्, धर्म आत्माहरू धेरै बन्छन्, तर तिम्रो पवित्रता देव आत्माहरूको रूपमा आत्मा पनि पवित्र बन्छ र आत्माको साथै शरीर पनि पवित्र बन्छ। यति श्रेष्ठ पवित्रता बन्यो कसरी? केवल सङ्गको रङ्गले। तिमीहरू सबैले शुद्ध गर्वले भन्छौ। यदि कसैले तिमी बच्चाहरूलाई सोध्यो परमात्मा कहाँ रहनुहुन्छ? परमधाममा त हुनुहुन्छ नै, तर अहिले सङ्गममा परमात्मा तिम्रो साथमा कहाँ रहनुहुन्छ? तिमीले के जवाफ दिन्छौ? परमात्मालाई अहिले हामी पवित्र आत्माहरूको दिल तख्त नै प्यारो लाग्छ। त्यस्तै नै हो नि, तिम्रो दिलमा बाबा बस्नुहुन्छ, तिमी बाबाको दिलमा बस्छौ। जो बाबाको दिलमा बस्छौ तिमीहरूले हात उठाऊ। जो बाबाको दिलमा बस्छौ उनीहरूले हात उठाऊ भनेर बाबाले हात उठाउन लगाउनु भयो। दिलमा बस्छौ, सबैले हात उठाए। अच्छा, धेरै राम्रो। शुद्ध गर्वले भन्छु परमात्मालाई मेरो दिल सिवाय अरू केही राम्रो लाग्दैन, किनकि कम्बाइन्ड रहन्छौ नि, कम्बाइन्ड रहन्छौ। कैयौँ बच्चाहरूले कम्बाइन्ड भन्दा पनि सदा बाबाको साथको लाभ लिँदैनन्। साथी त बनायो पक्का छ, मेरो बाबा भन्यो भने साथी त बनायो, तर हरेक समय कम्पनीको अनुभव गर्नु यसमा अन्तर पर्छ। यसमा बापदादाले देख्नुहुन्छ, नम्बर अनुसार फाइदा उठाउँछन्। कारण के हुन्छ तिमीहरू सबैले राम्रोसँग जान्दछौ। बापदादाले पहिला पनि सुनाउनु भएको छ, यदि दिलमा रावणको कुनै जायदाद पुरानो स्वभाव संस्कारको रूपमा याद रह्यो भने रावणको चिज पराया चिज भयो नि, पराया चिजलाई कहिल्यै आफू पनि आफूसँग राखिँदैन, निकालिन्छ। तर बापदादाले हेर्नु भएको छ, रुहरियानमा सुन्नु पनि हुन्छ।
बच्चाहरूले के भन्छन्, बाबा मैले के गरौँ, मेरो संस्कार नै यस्तै छ। के यो संस्कार तिम्रो हो? जे भन्छौ त्यो मेरो संस्कार हो? यो भन्नु सही हो? मेरो पुरानो संस्कार हो, मेरो नेचर हो, सही हो? सही हो। जसले सम्झन्छौ सही हो, तिमीहरूले हात उठाऊ। कसैले उठाएनन्, त्यसैले किन भन्छौ? गल्तीले भनिदिन्छौ। मर्जीबा बन्यौ भने अहिले तिम्रो सरनेम के हो? पुरानो जन्मको उपनाम हो वा बिकेको उपनाम हो? आफ्नो उपनाम के लेख्छौ? बिके फलानु लेख्छौ नि वा फलानु फलानु लेख्छौ? त बाबाले सोध्नुभयो कि यो जन्ममा तिम्रो सरनेम पनि त परिवर्तन भयो, तिमी आफूलाई ब्रह्मकुमार ब्रह्मकुमारी भन्छौ भने तिम्रो पुरानो जीवनको नाम त परिवर्तन गर्यौ, तिमीले सरनेम त परिवर्तन गर्यौ भने कि पुरानो जन्मको पुरानो जीवनको संस्कारलाई मेरो संस्कार भन्नु के यो सही हो भनेर सोध्नुभयो बाबाले। जब मर्जीवा बन्यो भने पुरानो संस्कार मेरो संस्कार कसरी भयो? यो पुरानो त पराई संस्कार भयो नि, मेरो त भएन नि। त्यसैले यस होलीमा केही त जलाउँछौ नि, होली पनि मनाउँछन्, होली पनि जलाउँछन् र रङ पनि लगाउँछन्। त्यसैले तिमीहरू सबैले यस होलीमा के जलाउँछौ? मेरो संस्कार यो आफ्नो ब्राह्मण जीवनको डिक्सनरीबाट समाप्त गर्नु। जीवन पनि एक डिक्सनरी हो नि, त्यसैले अहिले कहिल्यै पनि सपनामा पनि यो नसोच, सङ्कल्पको त कुरै छोड, तर पुरानो संस्कारलाई मेरो संस्कार मान्नु यो सपनामा पनि नसोच। अब त जुन बाबाको संस्कार त्यो तिम्रो संस्कार सबैले भन्छौ नि, हाम्रो लक्ष्य हो बाबा समान बन्नु। त्यसैले सबैले आफ्नो दिलमा दृढ सङ्कल्पको यो प्रतिज्ञा आफैसँग गरेका छौ। गल्तीले पनि मेरो नभन, मेरो मेरो भन्छौ नि। त्यसैले जो पुरानो संस्कार छ त्यसले फाइदा उठाउँछ। मेरो भनेपछि त्यो संस्कार बस्छ, निस्कँदैन। बापदादाले सबै बच्चाहरूलाई कुन रूपमा हेर्न चाहनुहुन्छ जान्दछौ र मान्दछौ पनि। बापदादाले हरेक बच्चालाई भ्रिकुटीको तख्त नसिन स्वराज्य अधिकारी राजा बच्चा, अधीन बच्चा होइन, राजा बच्चा, controlling power, ruling power, master सर्वशक्तिमानको स्वरूपमा देखिरहनु भएको छ। तिमीले आफ्नो कुन रूप देख्छौ? यही हो नि राज्य अधिकारी हौ नि, अधीन त छैनौ नि। अधीन आत्माहरूलाई तिमीहरू सबैले अधिकारी बनाउँछौ। आत्माहरूमाथि रहमदिल बनेर अधीनबाट उनीहरूलाई पनि अधिकारी बनाउँछौ। त्यसो भए तिमीहरू सबै होली मनाउन आएका छौ नि। बापदादालाई पनि खुसी छ, सबै स्नेहको विमानद्वारा आइपुग्यौ, सबैसँग विमान छ नि। बापदादाले हरेक ब्राह्मणलाई जन्मिने बित्तिकै मनको विमानको उपहार दिनुभयो। त्यसैले सबैसँग मनको विमान छ। विमानमा पेट्रोल भरिएको छ, पखेटा ठिक छन्, स्टार्ट गर्न चाहिने सबै कुरा ठिक छ, चेक गरेका छौ। यस्तो विमान जुन तिनै लोकमा सेकेन्डमा जान सक्छ, यदि हिम्मत र उमङ्ग उत्साहका दुई पखेटा यथार्थमा छन् भने एक सेकेन्डमा स्टार्ट हुन सक्छ। स्टार्ट गर्ने चाबी के हो? मेरो बाबा। मेरो बाबा भन्यौ भने मन जहाँ पुग्न चाहन्छ त्यहाँ पुग्न सक्छ। दुवै पखेटा ठिक हुनुपर्छ। हिम्मत कहिले छोड्नु हुँदैन। किन? बापदादाको प्रतिज्ञा छ, वरदान छ, तिम्रो हिम्मतको एक कदम र हजार कदम मद्दतको बाबाको, चाहे जस्तोसुकै कडा संस्कार होस्, हिम्मत कहिले नहार। कारण सर्वशक्तिमान बाबा मद्दतगार हुनुहुन्छ र कम्बाइन हुनुहुन्छ, सदा हाजिर हुनुहुन्छ। तिमीले हिम्मतले सर्वशक्तिमान कम्बाइन्ड बाबामाथि अधिकार राख र दृढ हौ, हुनु नै छ। बाबा मेरो, म बाबाको हुँ, यो हिम्मत नहार। त्यसैले के हुन्छ, जुन कसरी गरौँ यो सङ्कल्प उठ्छ, त्यो कसरी शब्द परिवर्तन भएर यसरी भन्ने हुन्छ। कसरी गरौँ, के गरौँ होइन, यस्तो भइ नै सकेको छ। सोच्यौ गर्छौ नै हुन्छ, हुनु नै पर्छ। अनि बाबाले मद्दत दिनुहुन्छ। भएकै छ, बाबा बाँधिनु भएको छ। दृढ निश्चय बुद्धिवानलाई मद्दत दिनको लागि केवल रूप अलिकति परिवर्तन गरिदिन्छौ, बाबामाथि हक राख्छौ तर रूप परिवर्तन गरिदिन्छौ। बाबा हजुरले त मद्दत गर्नुहुन्छ नि, हजुर त बाँधिनु भएको छ नि, त्यसैले नि लगाइदिन्छौ। आफूले हिम्मत चाहिँ नगर्ने अनि बाबालाई चाहिँ बाबा हजुरले सहयोग गर्नुहुन्छ नि भनेर बाबालाई याद दिलाउने।
निश्चय बुद्धि निश्चित विजयी भइ नै हाल्छ, किनकि बापदादाले हरेक बच्चालाई जन्मिने बित्तिकै मस्तकमा विजयको तिलक लगाइदिनु भएको छ। दृढतालाई आफ्नो तीव्र पुरुषार्थको चाबी बनाऊ। योजना धेरै राम्रो बनाउँछौ। बापदादाले जब रुहरियान सुन्नुहुन्छ त्यति बेला रुहरियान धेरै हिम्मतको गर्छौ, योजना पनि धेरै शक्तिशाली बनाउँछौ, तर योजनालाई यथार्थमा लागू गर्दा प्लेन बुद्धि भएर गर्दैनौ। त्यसमा अलिकति त भन्छौ, हुनु त पर्छ। यो स्वयंमा निश्चय युक्त संकल्प होइन, तर व्यर्थ संकल्प मिसाइदिन्छौ। अहिले समय अनुसार स्पष्ट बुद्धि बनेर संकल्पलाई साकार रूपमा ल्याऊ। अलिकति पनि कमजोर संकल्प प्रकट नगर, अर्थात् इमर्ज नगर। स्मृति राख, अहिले एक पटक गरिरहेका छैनौँ, अनेक पटक गरेको कुरा केवल रिपिट गरिरहेका छौँ। याद गर, कति पटक कल्प कल्प विजयी बनेका छौ, अनेक पटकका विजयी हौ। विजय तिम्रो कल्प कल्पको जन्मसिद्ध अधिकार हो। यस अधिकारले निश्चय बुद्धि बनेर दृढताको चाबी लगाऊ। विजय तिमी ब्राह्मण आत्माहरू बिना कहाँ जान्छ? विजय तिमी ब्राह्मण आत्माहरूको जन्मसिद्ध अधिकार हो, गलामा लगाउने माला हो। यसको नशा छ नि, हुन्छ हुँदैन होइन, भइ नै सकेको छ। यति निश्चय बुद्धि बनेर हरेक कार्य गरेमा विजय निश्चित भइ नै हाल्छ। यस्ता निश्चय बुद्धि आत्माहरूले यही नशा राख, विजय भइ नै हाल्छ। जेसुकै भए पनि विजय भइ नै हाल्छ, भइ नै हाल्छ। यही नशा राख, थियौँ, छौँ र हुन्छौँ। विजय थियौँ, विजय छौँ र विजय हुन्छौँ। त्यसैले यस्तो होली भइसक्यौ नि, होलिएस्ट त छौ नि, त्यसो भए ज्ञानको गुलालको होली बापदादाबाट खेलौ, अब अरू के खेल्छौ? बापदादाले देख्नुभयो धेरैजसो सबैलाई उमङ्ग उत्साह धेरै राम्रो आउँछ, यो गरिहाल्छौँ, यो गरिहाल्छौँ, यो हुन्छ। बापदादा पनि धेरै खुसी हुनुहुन्छ, तर यो उमङ्ग उत्साह सदा इमर्ज रहोस्। कहिलेकाहीँ मर्ज हुन्छ, कहिलेकाहीँ इमर्ज हुन्छ, मर्ज नहोस्, इमर्ज नै रहोस्, किनकि पुरा सङ्गम युग नै तिम्रो उत्सव हो। उनीहरूले त कहिलेकाहीँ उत्सव त्यसैले मनाउँछन् किनकि धेरै समय टेन्सनमा रहन्छन् नि, त्यसैले सम्झन्छन् उत्साहमा नाचौँ, गाउँ, खाउँ अनि परिवर्तन हुन्छ। तर तिमीहरूसँग त हर पल नाच्नु र गाउनु नै छ। तिमी सदा मनमा खुसीले नाचिरहन्छौ नि कि होइन? नाच्छौ, खुसीमा नाच्छौ, नाच्न जानेका छौ? सोध्नुभयो बाबाले। नाच्न जान्दछौ भनेर सोध्नुभयो। जसले जान्दछौ उनीहरूले हात उठाऊ, नाच्न जान्दछौ। अच्छा, जान्दछौ भने बधाई छ, बधाई छ, बधाई छ। त्यसो भए सदा नाचिरहन्छौ वा कहिलेकाहीँ नाचिरहन्छौ? बापदादाले यस वर्षको होमवर्क दिनुभएको थियो, दुई शब्द कहिले नसोच, समटाइम समथिङ, हैन? समटाइम भनेको कुनै बेला, समथिङ भनेको केही। त्यो गरेका छौ कि अहिले पनि समटाइम छ, समटाइम समथिङ समाप्त गर। यस नचाइमा थाक्ने त कुनै कुरा नै छैन, चाहे सुतिरहे पनि, चाहे काम गरे पनि, चाहे पैदल हिँडे पनि, चाहे बस पनि खुसीको नाच त नाच्न सक्छौ र बाबाको प्राप्तिहरूको गीत पनि गाउन सक्छौ। गीत पनि गाउन आउँछ नि, यो गीत त सबैलाई आउँछ, मुखको गीत त कसैलाई आउँछ कसैलाई आउँदैन, तर बाबाको प्राप्तिहरूको, बाबाको गुणगानहरूको गीत, त्यो गीत सबैलाई गाउन आउँछ नि। त्यसैले बस हर दिन उत्सव हो, हर घडी उत्सव हो र सदा नाच र गाऊ, अरू त कुनै काम दिएकै छैन। यिनै दुई काम छन्, नाच र गाऊ। त्यसैले मोज गर, बोझ किन उठाउँछौ, मोज गर, नाच गाऊ बस, नाच गाऊ बस। अच्छा, होली त मनायो नि, अब सँगको रङ्गको होली पनि मनाउँछौ। अच्छा, तिम्रै भक्तले त नकल गर्छन् नि, तिमीले भगवानसँग होली खेल्छौ भने भक्तहरूले पनि कुनै न कुनै देवी देवताहरूसँग होली खेलिरहन्छन्। अच्छा, आज कैयौँ बच्चाहरूका इमेल पनि आएका छन्, पत्र पनि आएका छन्, फोन पनि आएका छन्, जे जति साधन छन् तिनबाट होलीको बधाई पठाएका छन्। बापदादासँग त सङ्कल्प गर्ने बित्तिकै पुगिहाल्छ, तर चारैतिरका बच्चाहरूले विशेष याद गर्छन् र गरेका छन्। बापदादाले पनि हरेक बच्चाहरूलाई रिटर्नमा पदम पदम आशीर्वाद र पदम गुणा दिलको याद प्यार हरेक नामसहित, हरेकको नामसहित विशेषतासहित दिइरहनु भएको छ। जब सन्देशी जान्छन् नि त्यति बेला हरेकले आफ्नो तर्फको याद दिन्छन्, कसैले दिन नपाएका भए पनि बापदादाको पासमा पुगिसकेको हुन्छ। यही त परमात्मा प्यारको विशेषता हो।
यो एक एक दिन कति प्यारो छ, चाहे गाउँमा छन्, चाहे धेरै ठुला ठुला सहरहरूमा छन्, गाउँवालाहरूको पनि याद साधन नहुँदा पनि बाबा समक्ष तुरुन्त पुगिहाल्छ, किनकि बाबासँग आध्यात्मिक साधन त धेरै छन् नि। अच्छा, आजकलको जमानामा डाक्टरहरूले भन्छन् औषधि छोड, एक्सर्साइज गर, त्यसैले बापदादाले पनि भन्नुहुन्छ युद्ध गर्न छोड, मेहनत गर्न छोड, सारा दिनमा 5-5 मिनट मनको एक्सर्साइज गर। 1 मिनट निराकारी, 1 मिनट आकारी, 1 मिनट सबै किसिमको सेवाधारी, यो 5 मिनटको मनको एक्सर्साइज सारा दिनमा भिन्न भिन्न समयमा गर। त्यसपछि सदा तन्दुरुस्त रहनेछौ, मेहनतबाट बच्छौ। हुन सक्छ नि, हुन सक्छ, मधुबन निवासी हुन सक्छ। मधुबन होप फाउन्डेसन, मधुबनको भाइब्रेसन चारैतिर नचाहँदा पनि पुगिहाल्छ। मधुबनमा कुनै पनि कुरा हुन्छ नि, त्यसपछि सारा भारतवर्षमा ठाउँ ठाउँमा अर्को दिन पुगिहाल्छ। मधुबनमा यस्ता कुनै साधन जडिएका छन्, कुनै कुरा लुक्दैन, राम्रो पुरुषार्थ पनि गरेका थियौ नि, त्यसैले मधुबनले जे गर्छ त्यो भाइब्रेसन स्वतः र सहजै फैलिन्छ। पहिला मधुबन निवासीले व्यर्थ विचारहरूलाई रोक। हुन सक्छ, हुन सक्छ, यहाँ अगाडि बसेका छौ नि, हुन सक्छ, मधुबन निवासीले हात उठाऊ। त्यसैले मधुबन निवासीले आपसमा कुनै यस्तो योजना बनाऊ, व्यर्थ समाप्त होस्। बापदादाले यो भन्नु न सङ्कल्प नै बन्द गर, व्यर्थ सङ्कल्प समाप्त होस्। व्यर्थ सङ्कल्पमा फाइदा त छैन नि, परेशानी नै छ। हुन सक्छ जे मधुबन निवासीले सम्झन्छन् आपसमा मिटिङ गरेर यो गर्छौ गर्छौ, तिमीहरूले हात उठाऊ, गर्छौ गर्छौ गर्नु छ भने पुरा हात उठाऊ, दुई दुई हात उठाऊ, बधाई छ। बापदादाले दिलबाट आशीर्वाद दिइरहनु भएको छ, बधाई दिनुहुन्छ, हिम्मत छ। मधुबन निवासीहरूमा जे चाहन्छन् त्यो गर्न सक्छन्, गराउँछन्, गराउन पनि सक्छन्। मधुबनका बहिनीहरू पनि छन्, बहिनीहरूले हात उठाऊ, पुरा पुरा हात उठाऊ, मिटिङ गर्नु। दादीहरू तिमीहरूले मिटिङ गराउनु। हेर हात सबैले उठाइरहेका छन्, अब हातको लाज राख्नु। अच्छा, ब्रह्मा बाबाले लास्टमा जुन वरदान दिनुभएको थियो, निराकारी, निर्विकारी, निरङ्कारी, यो ब्रह्मा बाबाको लास्ट वरदान बच्चाहरूलाई यो एक धेरै ठुलो सौगात हो। त्यसैले के गर्ने अहिले, त्यसैले के अहिलेको अहिले मनले सेकेन्डमा ब्रह्मा बाबाको सौगात स्वीकार गर्न सक्छौ, दृढ सङ्कल्प गर्न सक्छौ, बाबाको सौगातलाई सदा यथार्थ जीवनमा ल्याउनु छ। दृढ सङ्कल्प गर्न सक्छौ? सोध्नुभयो बाबाले। ब्रह्मा बाबाको सौगातलाई सदा यथार्थ जीवनमा ल्याउनु छ, किनकि आदिदेवको सौगात कम छैन। ब्रह्मा ग्रेट ग्रेट ग्रान्डफादर हुन्, उनको सौगात कम छैन। त्यसैले आफ्नो पुरुषार्थ अनुसार सङ्कल्प गर। आजको दिन होली अर्थात् जे बितिसक्यो होली भइसक्यो अर्थात्, तर अबदेखि सौगातलाई बारम्बार इमर्ज गरेर ब्रह्मा बाबालाई सेवाको रिटर्न दिन्छौ। हेर ब्रह्मा बाबाले अन्तिम दिन अन्तिम समयसम्म सेवा गरे। यो ब्रह्मा बाबाको बच्चाहरूसँग प्यार, सेवासँग प्यारको निशानी हो। त्यसैले ब्रह्मा बाबालाई रिटर्न दिनु अर्थात् बारम्बार जीवनमा दिएको सौगातलाई रिभाइज गरेर यथार्थमा ल्याउनु। त्यसैले सबैले आफ्नो दिलमा ब्रह्मा बाबासँग स्नेहको रिटर्नमा दृढ सङ्कल्प गर। यो हो ब्रह्मा बाबाको स्नेहको सौगातको रिटर्न। अच्छा, चारैतिरका लकिएस्ट होलिएस्ट बच्चाहरूलाई सदा दृढ सङ्कल्पको चाबी यथार्थमा लगाउने हिम्मतवाला बच्चाहरूलाई सदा आफ्नो मनलाई भिन्न भिन्न प्रकारको सेवामा बिजी राख्ने, कदम कदममा पदमहरूको कमाई जम्मा गर्ने बच्चाहरूलाई सदा हर दिन उत्साहमा रहने, हर दिनलाई उत्सव सम्झेर मनाउने सदा सौभाग्यशाली बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान छ आजको लभ र लवलीन स्थितिको अनुभवद्वारा सबै थोक भुल्ने सदा देही अभिमानी भव। लभ र लवलीन स्थितिको अनुभवद्वारा सबै थोक भुल्ने सदा देही अभिमानी भव। कर्ममा, वाणीमा, सम्बन्ध सम्पर्कमा लभ र लभ स्मृति वा स्थितिमा लवलीन रह्यौ भने सबै थोक भुलेर देही अभिमानी बन्छौ। लवले नै बाबाको समीप सम्बन्धमा ल्याउँछ, सर्वस्व त्यागी बनाउँछ। यस लवको विशेषताले वा लवलीन स्थितिमा रहेमा नै सर्व आत्माहरूको भाग्य वा लकलाई जगाउन सक्छौ। यो लव नै लक वा भाग्यको लकको चाबी हो। यो मास्टर की हो, की भनेको चाबी हो। यसबाट जस्तोसुकै दुर्भाग्यशाली आत्मालाई पनि सौभाग्यशाली बनाउन सक्छौ। स्लोगन छ, स्वयंको परिवर्तनको घडी निश्चित गरेमा विश्व परिवर्तन स्वत हुन्छ। स्वयंको परिवर्तनको घडी निश्चित गरेमा विश्व परिवर्तन स्वत हुन्छ। अव्यक्त इसारा, स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। मनसा शक्तिको दर्पण हो बोली र कर्म, चाहे अज्ञानी आत्माहरू चाहे ज्ञानी आत्माहरू दुवैको सम्बन्ध सम्पर्कमा बोली र कर्म शुभभावना शुभकामनाका हुन्। जसको मनसा शक्तिशाली वा शुभ हुन्छ उसको वाचा र कर्मणा स्वत नै शक्तिशाली शुद्ध हुन्छ, शुभचिन्तक हुन्छ। मनसा शक्तिशाली अर्थात् यादको शक्ति श्रेष्ठ हुन्छ, शक्तिशाली हुन्छ, सहजयोगी हुन्छन्। अच्छा, ओम शान्ति। अब हामी 2 मिनट आजको मुरलीमा आधारित गीत सुन्नेछौँ र बाबालाई याद गर्नेछौँ। ओम शान्ति।
होली हो होली हो ज्ञानकै गुलालमा, बाबासँग रम अब शक्तिको खजाना पाऊँ।
दुनियाँले रङ रङ खेल्छ स्थूल तनकै छालामा, हामी त आत्मा रङ्गिन छौँ पवित्रताको उज्यालोमा।
होली हो होली हो बाबासँगको मिलनमा, ज्ञानको गुलाल छर्ने, गुणकै रङ्गमा डुब्ने, शक्तिको रङ्ग लगाउने सच्चा होली हो।
दुनियाँले त हाँस्छ एक दिनको रमाइलोमा, हामी त हाँस्छौँ अनन्त दिने आत्मा खुसीकै मेलामा।
रावणका संस्कार सब जलाउँछ होलीमा, देवत्वको गुलाब फुलाउँछौ आत्माको बगैँचामा। बाबाले भनिदिनु भयो मेरो बच्चा तिमी हो,
हामीले भन्यौँ मेरो बाबा अनि प्रेमको रङ्ग लाग्यो।
ज्ञानका अक्षर बने आत्माकै गहना, शक्तिको वर्षा भयो जीवन बन्यो रत्न खाना।
होली हो होली हो बाबासँगको मेलामा, ज्ञानको गुलाल छर्ने, गुणका रङ्गमा डुब्ने, शक्तिका रङ्ग लगाउने सच्चा होली हो। दुनियाँमा हजारौँ धर्मात्मा भए, तर पवित्रताको मुकुट देवत्वलाई मात्र मिल्छ रे।
ब्रह्मा बाको वरदान निराकारी निर्विकारी निरहंकारी जीवनले नै बनाउँछ पूज्य अवतारी। बाबाको दिल तख्तमा बस्छौँ हामी सबै,
हामी पनि बाबाका दिलमा बस्छौँ सधैँ।
कम्बाइन्ड शक्तिले दिलभरि उमङ्ग ल्याउँछ। मेरो बाबा भनेपछि जीवन विजयको तिलक पाउँछ।
हिम्मतको पखेटा उमङ्ग उत्साहके साथ, मनको विमान चढेर पुग्छौँ तिनै लोकको बाटोमा।
एक सेकेन्डमा पुग्छौँ मेरो बाबा भनेपछि, भएर पनि नभएको जस्तो पनि सहजै हुन्छ।
होली हो होली हो बाबासँगको मिलनमा, ज्ञानको गुलाल छर्ने, गुणकै रङ्गमा डुब्ने, शक्तिका रङ्ग लगाउने सच्चा होली हो। हामी सदा नाचौँ बाबाको यादको तालमा, सदा गाउँ गीत प्राप्तिकै सुरमा।
उत्सव नै उत्सव छ सङ्गम युगको पहलमा, खुसीले बग्छ जीवन विविधताकै रङ्गमा।
यस होलीमा प्रतिज्ञा गरौँ सबै, पुराना संस्कारलाई जलाउँ ज्वालामा।
बाबाका संस्कारलाई बनाऊ आफ्नो, भएर पनि नभएको जस्तो सब व्यर्थलाई टाढा